नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा पनि मैले केही कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू मन पर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। तपाईसँग पनि कथा भए वाचन गर्नका लागि मलाई merokatha204@gmail.com मा मेल गर्न सक्नुहुनेछ। आजको लागि पहिलो कथा रहेको छ कथा आमा, कथाकार विमलेन्द्र मिश्र। जाडो बढ्दै थियो। विवेकको आमालाई रोगले झन च्याप्दै लग्यो। आमाको शरीर दिन प्रतिदिन गल्दै गयो। विवेकले आमालाई डाक्टर कहाँ जचाउन लग्यो। डाक्टरले रगतको जाँच गराउने सल्लाह दिए। रगत जाँचियो। रगतमा सोडियम नुन भन्ने तत्त्व निकै कम भएको थियो। डाक्टरले विवेकको आमालाई अस्पताल भर्ना गराए। शरीरको नसाबाट सलिन पानी र औषधि, मुखबाट अक्सिजन दिन थालियो। त्यसैगरी भिटामिनको क्याप्सुलबाट भिटामिन खाली गरी त्यसमा नुन हाली खुवाइयो। उपचारको क्रम चल्दै थियो। आमाको छातीमा निमोनिया देखिन थाल्यो। शरीरमा रगतको कमी देखियो। एकपछि अर्को समस्या देखिन थाले। रगत दिनुपर्ने भयो। देशभर रगतको कमी थियो। आमा भने रोगसँग ओछ्यानमा छटपटाइरहिन्। उता छोराहरू भने रगतको खोजीमा भौतारिरहे। बल्ल तल्ल रगत पाइयो। दुई पोका रगत शरीरमा चढाइयो। तर विवेकको आमाको होस भने बिस्तारै हराउँदै गयो। डाक्टरले अस्पतालको साधारण वार्डबाट आइसियुमा सार्ने सल्लाह दिए। त्यसमा तपाईको मन्जुरी चाहिन्छ, कागज सही गर्नुपर्छ, डाक्टरले अस्पतालको नियम बताए। बुढो जीर्ण शरीरलाई भेन्टिलेटरमा राख्दा धेरै कष्ट हुन्छ भन्ने थाहा हुँदा हुँदै पनि उनले आमालाई निको होला भनेर मन्जुरी नामाको कागजमा सही गरिदिए। उपचारको क्रम अगाडि बढ्दै गयो। हजारौं रुपियाँको औषधि दिनका दिन किनियो। शरीरले औषधि औषधिका रूपमा लिन सकेन। अन्तत अस्पताल भर्ना गरिएको 22औं दिनमा आमाले यो लोकबाट बिदा लिनुभयो। परलोक प्रस्थान गर्नुभयो। विवेक टुहुरो भयो। आमाको पार्थिव शरीरलाई घाटतिर लगियो। घाटमा मुर्दाहरू जलिरहेका थिए। सब पोलिएको धुवाँ आकाशमा रङमगाइरहेको थियो। कोही मृतक आफन्तीलाई सम्झी सम्झी उहाँ उहाँ रोएका थिए। चिता जलिरहेको थियो। दृश्य उराट लाग्दो थियो। विवेकको आमाको शव पनि चितामा चढाइयो। दागबत्ती दियो। शरीर दन्दनी बन्न थाल्यो। विवेक यो सबै हेरी टोलाइरह्यो। आमाको भौतिक शरीर खरानी भयो। पञ्चतत्वमा मिसिन गयो। पृथ्वी, जल, आकाश, अग्नि र वायु कहाँ कहाँ कसरी गयो उसलाई पत्तै भएन। आफन्तहरू समवेदना दिन आएका थिए। सबैतिरबाट श्रद्धाञ्जलीको ओहिरो लाग्यो। कसैले आमाको बयान गरे, आमाको नजिक हुनेले आमाको कथा सुनाए। विवेक भने आमाको न्यानो काख सम्झन्थ्यो। आमाले टाउको मुसारेको सम्झन्थ्यो। आमाले खुवाएको सम्झन्थ्यो। उसको वरिपरि आमा नभएको ठामै थिएन। धोएको लुगामा आमा, भान्साको ढाडो पन्युमा आमा, चोटा कोठामा, घाममा, जुनमा, जताततै आमै आमा। अब उनको आमा बिहान कौसीमा चरालाई चारा छर्न आउनुहुन्न, फूलमा पानी हाल्न आउनुहुन्न, पूजा कोठामा चन्दन घोट्नुहुन्न, बिहान घण्टा बजाउनुहुन्न, साँझमा आरतीको दीप जलाउनुहुन्न। सबैतिर शून्यता छाइरह्यो। समय बित्दै गयो, तर उसले आमालाई सम्झिरह्यो। चाडबाड सबै उसलाई खल्लो लाग्न थाल्यो। चाडबाडमा उसको आमा कल्पनामा आउनुहुन्थ्यो। आमाको स्मृति ताजा हुँदा मनको वेदना आँखाबाट आँसु भई झर्थ्यो। विवेक बारम्बार आमा बितेको क्षण सम्झिरहन्थ्यो। आज भर्खरै उसको मिल्ने साथी कर्णको पनि आमा बितेको थाहा पायो। हुन त कर्णसँग भेटघाट नभएको पनि धेरै वर्ष भएको थियो। ऊ धेरै टाढाको अर्कै सहरमा बस्थ्यो। विवेकले कर्णको हालखबर थाहा पाउन कोसिस गर्यो। उसले कतैबाट पनि पत्तो पाउन सकेन। फेसबुकमा पो फेला पर्न सकिन्छ कि भनेर फेसबुकमा खोज्न थाल्यो। फेसबुकमा त देखियो, तर बितेको केही वर्षदेखि उसले फेसबुक भने चलाएको देखिएन। ऊ पनि यो संसारमा छ कि छैन, विवेकलाई शङ्का लाग्यो। कर्णले केही वर्ष अगाडि राखेको फोटो विवेकले देख्यो। धेरै वर्ष अघि देखेको कर्ण त्यो फोटोमा थिएन। फोटोमा कर्णको उमेर ढल्किएको थियो। ऊ फोटोमा श्रीमतीसँग मुस्कुराएको थियो। उसको सन्तान पनि जन्मिएको देखियो। साथीको घरजम भएको फोटो हेरेर विवेक मुस्कुरायो। कर्णको फेसबुक हेर्दै जाँदा विवेकले केही वर्ष अघि कर्णले यस्तो लेखेको देख्यो, मेरो आमा बित्नुभयो। उहाँको बिछोटमा म छटपटाइरहेछु। म अहिले परिवारसँग भएर पनि एक्लो छु। आमाको पुरानो लुगा सुमसुमाउँछु, सुँघ्छु, छातीमा लगाउँछु। आमाले एउटा सन्दुक हाम्रो अगाडि कहिले खोल्नु भएन। सन्दुक खोलेको थाहा पाएर हामी पुग्यौं भने उहाँ कि त सन्दुक बन्द गर्नुहुन्थ्यो कि त हामीलाई धपाउनुहुन्थ्यो। आमा बितेको केही समयपछि धक मानी मानी आमाको त्यो सन्दुक खोले। मैले त्यहाँ बुबाका फोटाहरू, आफ्ना फोटाहरू, मेरा र भाइका फोटाहरू र एउटा कर्ण लेखिएको बन्द खाम फेला पारे।
मेरो मनमा खुल्दुली बढ्यो। सजिलै खाम खोल्न सकिन। खाममा के होला अनुमान लगाउन थाले। अन्त्यमा मन भारी बनाउँदै मैले खाम खोले। खामभित्र चिठी थियो। चिठीमा यस्तो लेखिएको थियो, छोरा कर्ण, आज यो कुरा थाहा पाउँदा तिमी आश्चर्यमा पर्नेछौ। वास्तवमा तिमी मेरो कोखबाट जन्मिएको होइनौ। मेरो जेठो छोरा मृत जन्मियो। त्यही बेलुका तिम्रो बुबाले मृत बालक गाट्न खोलाको किनारामा जाँदा तिमीलाई एउटा टोकरीमा त्यहाँ रुँदै गरेको फेला पार्नुभयो र मेरो काखमा सालनाल सहित तिमीलाई सुम्पन्नुभयो। छोरा, तिमी मेरो मुटुको टुक्रा जस्तै भयो। मेरा 10 धारा दुध तिमीलाई पिलाए। गरुङ्गो मेरो छाती हलुङ्गो भयो। छोरा, त्यसपछि तिम्रो भाइ जन्मियो। तिमीलाई तिम्रो भाइलाई जत्तिकै माया गरे। यो कुरा नभनेको भए पनि हुन्थ्यो, तर मनले मान्दै मानेन। यो कुरा थाहा पाएपछि तिमी कति पनि विचलित नहुनु। संसार विचित्रको छ छोरा। वास्तवमा मैले जन्म नदिए पनि तिमी मेरै छोरा हौ। मनमा कुरा नखेलाउनु। तिमीले आफूलाई महाभारतको कर्ण सम्झिनु। मैले तिमी बच्चा हुँदामा नै तिम्रो स्वभावमा कर्णको झलक पाउँथे। त्यसैले त तिम्रो नाम पनि हामीले कर्ण राख्यौं। यो कुरा थाहा दिएकोमा मलाई माफ गरिदिनु। ल त बिदा, बिदा, बिदा। कर्णको फेसबुकको कुराले विवेक छक्क पर्यो। कर्णको आमासँग पनि विवेकको धेरैचोटि भेट भएको थियो। उसलाई पनि साह्रै माया गर्थिन्। आफ्नै आमाले झैँ खुवाउँथिन्। यो कुराले कर्णलाई कस्तो असर पुर्यायो होला, ऊ अनुमान लगाउन सकिरहेको थिएन। यो संसार पनि विचित्रको छ। विवेकका मनमा अनेक थरी कुरा खेल्न थाल्यो। आमा पनि कस्ता कस्ता, मेरो पनि आमा, कर्णलाई जन्म दिने पनि आमा, कर्णलाई दुध चुसाउने पनि आमा। अहो, कति निठुर आमा पनि। आमा शब्द निठुरता सुहाउँदैन थियो। आफ्नै कलेजोको टुक्रालाई फाल्न सक्ने पनि आमा, कुमारी आमा पनि त हुन्छन् यो समाजमा। उनीहरूको व्यवस्था पनि त पहाड जस्तै हुन सक्छ। हाम्रो समाजमा आमाहरू बेमानको पाप भोग्न पनि त बाध्य छन्। विवेक रहेको अलि पर एउटा कुकुर्ने पल्टिएर आफ्ना छाउराहरूलाई दुध चुसाउँदै थिए। आकाशबाट पानी पर्न थाल्यो। छाउराहरूलाई सुरक्षित ठाउँतिर उसले लगे। यो दृश्यले उसको मनमा अनेकौं भावहरू उत्पन्न गरायो। यो पो त आमा। मनमा आमाप्रतिको स्नेह गाढ हुँदै गयो। विवेक पुराना कुरा सम्झँदै आकाशतर्फ हेरेर टोलाउन थाल्यो। बादलका टुक्रामा उसले आफ्नी आमालाई देख्न थाल्यो। बादलका टुक्राहरू कहिले जोडिन्थे, कहिले टुक्रिन्थे। बादलमा ऊ कपाल बाटेकी आमा, जुरो बनाएकी आमा, हातमा डाडो पन्यु लिएकी आमा देख्न थाल्यो। ऊ आकाशतर्फ हेरेको हेरे भयो। मनमा नै बादलका टुक्रामा परेका आकृतिलाई भन्न थाल्यो, आमा, आमा। कथा रहेको थियो आमा। कथाकार विमलेन्द्र मिश्र। लागौं अर्को कथातर्फ। कथाको शीर्षक बुहारी आएपछि बिग्रिएको छोरो। कथाकार कमला अधिकारी। सिन्दुरे आँपको ठूलो जरामुनि बसेर केशरीले आफ्नै साथीसँग गुनासो गर्दै थिइन्। छोरो पहिले त ठिक थियो, बुहारी आएपछि के भयो के? उसैको कुरा सुनेर हाम्रो कुराको त मजाक बनाउँछ। लौ त्यसो नभन केशरी, तिम्रो छोरो बिग्रेको भन्ने हो भने पापै लाग्छ। मलाई हेर न बरु, बिहे भएको 11 वर्ष नै हो, कतैबाट सुख मिलेको छैन। लोग्ने प्यारालाइसिस भएर ओछ्यान परेको पनि 15 वर्ष भइसक्यो। लाहुरेकी श्रीमती भए पनि छोराछोरीको लालन पालन, पढाइ लेखाइ गराउँदा गराउँदै आफ्ना लागि केही जोहो गर्न सकिन। भविष्य सन्तानमै देखे, हँसाउने सन्तानै हुन् भन्थे, मिथ्या रहेछ। आज सन्तानकै कारणले सास धान्ने घाँसको सितान आँसु भएको छ। खगी भक्कानिन थाली। खगीको छोरो पूजन त्यही बाटो भएर कतै जाँदै थियो। उसले केशरी र खगी गफमा मस्त भएको देख्छ। रुखको छेल पारेर सबै कुरा सुन्छ। आफ्नै कुरा काटेको थाहा पाएपछि पूजन आगो हुन्छ अनि चिच्याउन थाल्छ। अझै मेरो कुरा काटेर बस्छेस् अलक्षिणी, मेरो बाउको सम्पत्ति सबै कसलाई खुवाएर सकिस्? छोराको माया रत्ती पनि लागेन तँलाई? ऋणले डुबाएर मार्ने भई। हुन त मेरो के चिन्ता, ठूलो छोरा खानदानी छ, उसैले हेरिहाल्छ नि तँलाई। आफूले जन्माएको सन्तानको यो व्यवहारले दिनहुँ एसिडको छर्रा भनेर मुटु जलाइरहेको थियो खगीको। खगीले कतैबाट सन्तोषको सास फेर्न पाइनन्। कामको सिलसिलामा बाहिर फेर कतै गएर आउँदा अलिकति ढिलो भयो कि घरमा लोग्ने उत्पात हल्लाखल्ला मचाउँथे। कसलाई भेटेर आइस भनी शङ्का गर्ने, नाना थरी भन्ने गर्थे। नाबालक छोराले बुबाको त्यही संस्कार पाएर हुर्किरहेको थियो। बिचरी खगीले त्यस्ता झापटहरू हजारौं पटक पचाउँदै त्यसलाई शक्तिमा बदलिरहेकी थिइन्। पूजनले आफ्नै आमामाथि गरेको दुर्व्यवहारले केशरीलाई मर्माहत बनाउँछ। उनी नबोलिकन घरतर्फ लाग्छिन्। घरमा जाँदा बुहारीले कुँडो पानी सुकाएर सुकुमेल राखेको खुसबुसहितको चिया बनाइराखेकी थिइन्। केशरी आएको देखेर हस्याङ फस्याङ गर्दै चिया ल्याएर अगाडि राखिदिन्छे।
सधैँ छड्के आँखाले बुहारीलाई तीर मार्ने केशरी त्यो दिन निकै निराश देखिन्छन्। आमा, किन निराश देखिनुहुन्छ? बिसन्चो त भएन हजुरलाई? कि कसैले केही भन्यो? केशरीले हैनको भाव झल्कने गरी टाउको हल्लाउँछिन्। चिया खाँदै आफ्नो अतीतलाई सम्झन थाल्छिन्। 14 वर्षमा बिहे गरेर आफ्नो घर भित्रिएकी केशरी बिहे गरेर घर आउँदाको रात पेट भरुन्जेल खाइन् होला, त्यसपछिका कैयौं दिनहरू आधा पेटमै बिताएकी थिइन्। श्रीमान कर्मी काममा हिँड्ने गर्थे। घरमा सासू आँखा नदेख्ने अशक्त, त्यसमाथि निकै वृद्ध थिइन्। केशरी बिहान सबेरै भालेको डाँकोसँगै उठेर ढिकी जाँतो गर्थिन्, चुलो चौको सजाउँथिन्। सासूको स्याहार सुसार घरमा दिनभरिको चाँजो पाँजो मिलाएर छिमेकीको मेलो सकाउन जान्थिन्। बिहे भएको झण्डै 10 वर्ष बितिसक्दा पनि सन्तान भएका थिएनन्। जोखाना हेर्दा ज्योतिष बा भन्ने गर्थे, रुद्री सत्यनारायणको पूजा पुटक लगाउनुपर्छ, छोरो जन्मिन्छ। त्यही दिनको प्रतीक्षामा केशरी र उनका श्रीमान आफ्नो आशालाई उमारिरहेका थिए। पिँढीमा बसेर अशक्त सासू बरबराइरहन्थिन्, खै नातिको आवाज नसुनिकन मर्छु होला, यो केटाले अर्की बिहे गरे पनि हुन्थ्यो भनेको सुन्ने भए पो। केशरी आफ्नो घरको करेसा पछाडि गएर घण्टौं रुन्थिन्। साडीको सबकाले आँसु पुछेर मुसुक्क हाँस्दै फेरि आफ्नो काममा लागिरहन्थिन्। सन्तान प्राप्तिका लागि हजारौं देवरूपी आकृति भएका ढुङ्गाहरूलाई फूलपाती चढाएकी हुन्थिन्। स्त्री जतिसुकै सम्पन्न र सुन्दर हुन्, तर सन्तान बिना सम्पन्नता रित्तो महसुस गर्छन्। सन्तान सौभाग्य हो, कोख भरिनका लागि भाग्यमा लेखिएको हुनुपर्छ। त्यो समय नै त्यस्तै थियो। प्रविधिले पाइला चाल्न सकिएकै थिएन। बच्चा जन्माउन अस्पताल जाने चलन थिएन। एक दिन केशरी बिहानै उठेर चिया पिउँदै थिइन्। पेटमा चिया पुग्न नपाउँदै उल्टी हुन थाल्यो। पिँढीको ओछ्यानमा थलिएकी केशरीकी सासू सकि नसकी उठ्छिन्। लरबरिएको आवाजमा भन्छन्, बल्ल कान्छो केटो बाउ भन्ने भयो। सुन त केशरी, अब मेलामा जानु पर्दैन, आफ्नो ख्याल राख है। म लौरो टेक्दै छामछुम पारेर भए नि तँलाई काममा सघाउला कान्छा। केशरी छक्क परेर आफ्नै सासूलाई हेरिरहन्छन्। नसुने भएको पनि झण्डै 2 महिना बितिसकेको थियो। गर्भ अवस्थामा देखिने सबै समस्याहरू उसका लागि उपहार नै बने। खुसी नाप्ने र जाँच्ने कुनै मिटर नै थिएन। महिना असारको थियो। केशरीलाई पण्डितले भनेको साँच्चै मेल खान्छ, छोरो नै जन्मिन्छ। घरमा निकै खुसियालीको लहर छाउँदा पिँढीमा थला परेकी सासू पनि नातिलाई मुसार्दै पर्र आँसु खसाल्दै भन्छन्, मेरो कान्छाको पिण्डदाता। दिनानुदिन छोरो ठूलो हुँदै जान्छ। पास्नी पनि निकै ठूलो पर्व जस्तो मनाइन्छ। एक दिन केशरी दैलो पोत्दै थिइन्। दैलो नजिकैको पिँढीमा झुल टाँगेर सुतिरहेकी बजै अचानक ख्यार ख्यारको आवाज निकाल्छिन्। केशरी पोतारी एकातिर फ्याँकेर हतार हतार सासू भएको ठाउँ जान्छन्। त्यहाँ पुग्न नपाउँदै उनको सासूले संसार छाडिसकेकी हुन्छन्। काज क्रिया दान पुण्य गर्ने पैसा पनि थिएन। तिनै खगीको बजै टोप्लोको आँगनमा आइपुग्छिन्। केशरीलाई दुःख सुखमा हेर्ने उनै थिइन्। आँगनको डिलमा बसेर केशरीको अनुहार पढिरहेकी खगीको बजैले आफ्नो पटुकीमा राखेको पैसा निकाल्दै भन्छन्, दुःखको बेला काम लाग्ने छिमेकी नै हो। केशरी, तसँग यो दुःख उम्काउने पैसो पनि छैन होला। छोरो ठूलो भएर कमाउला अनि तिर्ला नि। लौ यो पैसा राख। केशरीको मात्र 2 वर्षको छोरो आँगनमा खेलिरहेको थियो। उसलाई हेर्दै केशरी बर्र आँसु खसाल्दै मनमा नै भन्छन्, ल बाबु, त नजन्मँदैदेखिको ऋणमाथि अझै अरू ऋण थपिँदैछ, ठूलो भएर गाली नगरेस्। समय सँगसँगै केशरीको छोरो जवान हुँदै थियो। संगत खगीको छोरासँग थियो। लाउरेको छोरो पैसा उसैले निकाल्थ्यो। केशरीको छोरा दिन प्रतिदिन उसैको संगतलाई पछ्याइरहेको थियो। गलत बाटामा फसिरहेको थियो। तर धेरै प्रार्थनापछि पाएको छोरो बाबुआमाले बढी प्रेम देखाउँदा देखाउँदै असल अभिभावक बन्ने अवसर गुमाइरहेका थिए। केशरीको छोराको बिहेको कुरा चल्छ। राम्रो परिवारमा बिहे पनि हुन्छ। बुहारी निकै अनुशासित अनि सिपयुक्त थिइन्। सुन्दरी पनि उत्तिकै। आफू उनीको धागाबाट राम्रा राम्रा टोपी, झोला, स्वेटर बुनेर बेच्ने गर्थिन्। घरको काम पनि भन्न नपाउँदै सकाइहाल्ने। बुहारी पाएपछि केशरीको छोराको संगत पूजनसँग पातलो भन्दै जान्छ। एक दुई पटक गनाउँदै आएको थाहा पाएर बुहारी नठुस्केकी पनि होइनन्, तर दिन प्रतिदिन आफ्नो काममा यो ल्याउनुस् त्यो ल्याउनुस् भन्दै श्रीमानलाई व्यस्त राख्थिन्। त्यही कारणले गर्दा उसलाई काम गर्ने आदत बस्छ। श्रीमान श्रीमती भएर गाउँको चोकमा त्यस्तै बुनाइका कपडाहरू बेच्न थाल्छन्। केशरीको छोराले दुधको डेरी राखेर मनग्गे पैसा कमाउँछ। गाउँमा निकै राम्रो घर बनाएर आमा बुबालाई त्यहीँ राख्छ। केशरीले छोराको दर्शन अलि कमै पाउँछिन्। उसलाई डाहा पनि लाग्थ्यो। आफ्नो मायामा लोटुपुटु भएर हुर्के बढेको छोरो बुहारीको पछि लाग्दा नजिकै बसेर सुमसुमाउन मन थियो। अह, उसलाई फुर्सद मिल्ने भए पो।
यही झोकमा कराउने गर्थिन्, बुहारी पाएपछि छोरो बिग्रियो, सबै उसकै कुरा सुन्छ। खगीलाई भेटेर आएपछि केशरीले महसुस गर्छिन्, छोरो त हामीले बिगारेका रहेछौँ। धन्य भगवान, बिग्रेको छोरालाई सुधार्ने बुहारी वरदान दियो, नत्र आज खगी झैँ आफ्नै आँसुको सागरमा आफै डुबुल्की मार्दा मार्दै निस्सासिएर मर्ने थिए। कथा रहेको थियो बुहारी आएपछि बिग्रिएको छोरो। लागौं आजको लागि अन्तिम कथातर्फ। कथाको शीर्षक मैलिएको सिन्दूर। कथाकार कमला रिजाल। कान्छा दाईको लोकप्रिय चिया पसल। केटाहरूको जमात नै हुने गर्थ्यो मिठो चियाको लागि भन्दा पनि पसल अगाडिकै घरमा रहेकी सुन्दर केटीलाई हेर्ने बहाना। झरना जस्तो सलल्ल बगेको केश, ठूला ठूला मृग नयन, मिलेको नाक, पातलो ओठ, छिनेको कम्मर, मोहित पार्ने त्यो मुस्कान। चियाको चुस्की लिँदै उनको सुन्दरताको बयान गर्दै थिए केटाहरू। सूर्यमुखी फूललाई टिप्न नपाए पनि हेर्न पाइन्छ कि भनेर आएको। खै केटा हो, आज फूल फुल्छ जस्तो लागेन, आएको पनि व्यर्थै हुने भयो, व्यङ्ग्य गर्दै भन्छ अर्को केटो। ए केटा हो, हाम्रो गाउँकी केटीमाथि आँखा नगाड है, कसको भाग्यमा लेखेको छ के थाहा, तिमीहरू हेरेर चित्त बुझाउने मात्रै त हो, जिस्कँदै भन्छ कान्छा दाई। साथीको बिहेमा जानलाई सजीसजाउ भएर निस्कन्छन्। बिना श्रृङ्गारमा त उनको सुन्दरताको प्रशंसा गर्न नछाट्नेहरू आज श्रृङ्गारमा सजिएको देख्दा हेरेको हेरे हुन्छन्। उनी पनि मस्किँदै बिहे घरतिर लम्किन्छन्। दुलासँगै बसेको पुरुषले निकै घोरिएर हेरिरहेको हुन्छ। ऊ सरासर आउँछ र कुर्सी तान्दै मोहिनीको छेउमा बस्छ। उनी अप्ठ्यारो मान्दै उठ्छिन्। म तपाईँलाई देखेर आउने, तपाईँ मलाई देखेर भाग्ने? जन्तीलाई यहाँ यसरी नै सत्कार गरिन्छ, ठट्टा गर्दै भन्छ युवक। उनी बस्न बाध्य हुन्छन्। मैले तपाईँलाई नचिनेको छु, नजानेको छु, अनि म किन बस्नु, निधार खुम्चाउँदै भन्छन् उनी। कुरो त ठिकै हो, मैले पनि त चिनेको छैन, तर पराई जस्तो पनि लाग्दैन, खै किन हो? अब चिनजान गरौँ न त। हजुरको शुभ नाम? टाउको हलाउँदै सोध्छ ऊ। म मोहिनी, छोटो जवाफ दिन्छन् उनी। आफूलाई असहज महसुस गर्दै दुलही भए नजिक पुग्छिन्। दुलही उनको अति नै मिल्ने साथी उषा। तपाईँ जति भाग्नुहुन्छ म त्यति नै पछ्याउँदै आउँछु। सबैले मलाई ह्यान्डसम भन्छन्, तपाईँ भने मलाई देखेर भाग्दै हुनुहुन्छ, किन म डरलाग्दो छु र? जिस्किँदै भन्छ ऊ। आज खासै कुरा गर्न मिल्ने नदेखेर फेरि भेट्ने आशा राख्दै बिदा हुने अनुमति माग्छ ऊ। मोहिनी पनि आफ्नो घरतिर लाग्छिन्। दुलाको साथी भएकोले मोहिनीका बारेमा थाहा पाउन उसका लागि कुनै ठूलो कुरा थिएन। फोनको घन्टी बज्छ। फोन उठाउँदै हेलो भन्छन् मोहिनी। म विश्वास, चिन्नुभयो? को विश्वास? उनी सोध्छिन्। बिहेमा तपाईँलाई पछ्याउने जिस्काउने उही ह्यान्डसम ठिटो। ए चिने हजुर। कसरी पाउनुभयो मेरो नम्बर? आश्चर्य मान्दै प्रश्न गर्छिन् मोहिनी। दिलमा बसेको मान्छे, आफूले मन पराएको मान्छे, जाबो एउटा फोन नम्बर पत्ता लगाउन कति गाह्रो कुरा हो र, ऊ भन्छ। यति चाँडै हजुरको दिल ओगट्न पुगेछु त, हाँस्दै भन्छन् उनी। दिलमा बस्नका लागि एक पल नै काफी हुन्छ। उषा र मोहिनी नजिकका साथी भएकोले पञ्चरातमा उनी आउँछिन् भन्ने कुरामा ऊ ढुक्क हुन्छ विश्वास। भोलि त हाम्रो भेट हुने नै छ, ऊ भन्छ। ए हजुर पनि आउनुहुन्छ? मोहिनी सोध्छिन्। विशेष हजुरलाई भेट्नका लागि, ऊ भन्छ। म आउँछु, तर मक्ख नपर्नुहोला, तपाईँका लागि होइन नि, मेरो साथी उषाका लागि। उनी पनि के कम जिस्कँदै भन्छन्। मोहिनी भन्दा पनि विश्वास आतुर छ उनलाई भेट्न। पाहुनाको हुलमा चारैतिर नजर घुमाउँछ। मोहिनीलाई नदेख्दा मन खिन्न बनाउँछ। मलाई आउँछु भनेर झुक्याएकी पो हो कि? मनमा यस्तै कुरा खेल्छ विश्वासको। किन उदास? मोहिनीलाई नदेखेर हो? हतार नगर्न, आउँदै होली, जिस्काउँदै कानमा सुटुक्क भन्दै थियो दुलाले। मोहिनी पनि आइपुग्छिन्। उता हेर त, विश्वासलाई कोट्याउँदै इसारा गर्छ दुलाहा। मोहिनी र विश्वासको नजर ठोकिन्छ। मुसुक्क हाँस्दै शिर निराउँछिन् र उषाको कोठामा पस्छिन्। उषालाई देख्न साथै खुसी हुँदै अँगालो हाल्छिन्। विश्वासले तेरो फोन नम्बर मागेको थियो, के हो चक्कर चले जस्तो छ नि, जिस्काउँदै भन्छे उषा। धत मोरी, जे पनि बोल्छे, मोहिनी मुस्कुराउँदै भन्छे। केटा ह्यान्डसम छ त भनेपछि मरिहत्ते गरेको छ। तैले माया गर्ने भन्दा पनि तँलाई माया गर्ने हुनुपर्छ, त्यो चाहिँ मैले उसमा देखेकी छु, उषा मोहिनीको हात समाउँदै भन्छिन्। राति भइसकेकोले बिदा माग्दै बाहिर निस्किन्छिन् मोहिनी। उनलाई देखेपछि विश्वास पनि निस्किन्छ। रातको समय भएकोले मोहिनीलाई एक्लै पठाउन ऊ चाहँदैन थियो, त्यसैले दुवैजना सँगै निस्किन्छन्। विश्वासले पनि त्यही चाहेको थियो। गाउँको त्यो सुनसान बाटो, जुनेली रात, भ्यागुताको टर टर, झ्याउकिरीको किर्र किर्र कानमा गुन्जिरहेको थियो। पिलिक पिलिक बत्ती बाल्दै जुनकिरी वरिपरि नाचिरहेका थिए। त्यो वातावरणले दुवैलाई मुग्ध बनाइरहेको थियो। घरिघरि त दुवैको कुम एक आपसमा ठोकिन्थ्यो। लजाउँदै मुस्कुराउँदै फेरि कुरा अघि बढाउँथे दुवै। यो रात यी खाल्डाखुल्डी बाटाहरू कति प्रिय लागिरहेको छ, सायद तिम्रो साथले होला, विश्वास भन्दै थियो। पहिलो नजरमा नै विश्वासको मनमुटुमा बस्न पुगेकी मोहिनी उनको हात समाउँदै प्रश्न गर्छ, साँच्चै तिम्रो दिलमा म अटाएको त छु नि, भन न मोहिनी। मनसँग मन जोडिसकेको छ, अब अटाउनुको के कुरा, मुसुक्क हाँस्दै भन्छन् उनी। कहिले नटुङ्गियोस् यो बाटो, नढल्कियोस् यो रात, अनि नछुटियोस् यो साथ, उनी भन्दै थिइन्। तर घर आइपुग्छ। नचाहँदा नचाहँदै उनीहरू बिदा हुन्छन्। आफ्नै गाडी भएकोले आउन जान कुनै समस्या थिएन विश्वासलाई। मात्र एक घण्टाको बाटो थियो मोहिनीको घरसम्म पुग्न। समय बित्दै जाँदा उनीहरूको माया पनि चुलिँदै गयो। एकअर्काबीच टाढा रहेर बस्नु नै आफैलाई सजाय दिनु जत्तिकै भइसकेको थियो। यसैबीच विश्वासले मोहिनीलाई बिहेको प्रस्ताव राखिसकेको थियो। घरका परिवारले पनि उनीहरूको माया प्रेमका बारेमा नसुनेका कहाँ हुन् र, तर मोहिनीकै मुखबाट सुन्न चाहन्थे। विश्वासले पनि मोहिनीलाई घरमा बिहेको कुरा राख्न दबाव दिइरहेको थियो, तर उनले घरमा कुरा राख्ने आँट गर्न सकिरहेकी थिएनन्। बलियो मन बनाएर उनी बुबा आमाको सामु उभिन् र विश्वासको बारेमा सबै कुरा भनिन्। एक अर्का बिना अलग रहेर बस्न नसक्ने कुरा प्रष्ट पारिन्। छोरीको खुसी नै आफ्नो खुसी ठानी नचाहेर पनि मोहिनीको प्रस्तावलाई स्वीकार्छन्। ठिकै छ, केटालाई बोलाऊ, हामी उसैसँग कुरा गर्छौं, मोहिनीको बाबुको आदेशात्मक स्वर गुन्जिन्छ। 6 फुट अग्लो, गहुँ गोरो मिलेको अनुहार, चिटिक्क परेको जिउडाल, खाइलाग्दो केटा कारबाट ओर्लिन्छ। मोहिनी ढोका खोल्छिन्। मुसुक्क हाँस्दै भित्र प्रवेश गर्छ विश्वास। केटालाई देखेपछि दङ्ग पर्छन् बुबा आमा। दुई हात जोडी नमस्ते गर्छ विश्वास। आफ्नो बारेमा सबै कुरा बताउँछौ। मेरो आमा म सानै हुँदा बित्नुभयो। बुबा अर्कै बिहे गरेर बस्नु भएको छ। आज आफ्नै मेहनतले सबै जोडेको छु। म आफै सम्पन्न छु। मलाई अरू केही चाहिँदैन, मात्र मोहिनी दिनुहोस्। एकछिनको कुराकानीपछि ऊ बिदा हुन्छ। उसको प्रस्तावलाई अस्वीकार गर्न पनि सक्दैनन् आमा बुबा। मन्दिरमा लगेर सामान्य तरिकाले बिहे गरिदिन्छन् मोहिनीको विश्वाससँग। आज निकै खुसी छिन् मोहिनी। खुसी पनि किन नहुन्? आफूले माया गरेको व्यक्ति यति सजिलै यति चाँडै पाउँदा साँच्चै नै ठूलो युद्ध जिते जस्तै हुन्छ उनलाई। न सासु ससुरा, न नन्द आमाजु, न देवर जेठाजु, घरको सदस्य कोही नहुँदा मन खिन्न नभएको त होइन, तर उनको स्वागतमा कुनै कमी थिएन। विश्वासका साथी सङ्गिनीहरूले निकै सजाएका थिए घर। नाचगानका साथै रमाइलो माहौल थियो। उनी घरमा प्रवेश गर्छिन्। सूर्य पनि अस्ताउँदै जान्छ। क्रमशः रात गहिरिँदै जान्छ। आजको दिन डिस्टर्ब नगरौं, छोडिदिउँ यसलाई, भाउजू कुरिरहेकी होलिन्। यसो भन्दै जिस्काउँदै बाहिरिन्छन् साथीहरू। कोठामा पस्छ। उसलाई हेर्दै चुकुल लगाउँछ। मुटु ढुक्क फुले जस्तै हुन्छ मोहिनीको। बिस्तारै उनीतिर लम्किन्छ विश्वास। यो साँझ, त्यो रात, बेलुन र फूलले सजिएको कोठा, मधुरो प्रकाशमा देखिएको उनको चम्किलो अनुहार, सँगसँगै जिन्दगीको पहिलो सुरुवात। एक अर्काको अँगालोमा हराउन चाहन्छन् दुवै। तिमीलाई पाएर आज म धेरै खुसी छु, उनको लामो केसलाई पन्छाउँदै भन्छौ। अनायासै उनको ढुकढुकी बढ्दै जान्छ। उनी मदहोस भई विश्वासको मायामा डुब्न चाहन्छन्। प्रियतमको अँगालोमा बाँधिएर उनको मनमुटुमा लुक्न चाहन्छन्। यो शरीर मेरो नभएर मात्र तिम्रो हो, अब यसमा केवल तिम्रै अधिकार छ भन्दै विश्वासको छातीमा लुटपुटिन्छन् मोहिनी। बिस्तारै उनको निधारदेखि प्रत्येक अङ्ग अङ्गमा चुम्दै सलबलाएका हातहरूले उनको कोमल शरीर सुमसुमाउँदा उनी पनि रोमाञ्चित बन्न पुग्छिन्। मेरो प्रिय, तिमी त मेरो नशा हो, मलाई पिउन देऊ। आजको दिन मदहोस भई मात्तिन चाहन्छु। तिम्रो अँगालोमा उन्मुक्त भएर पोखिन चाहन्छु। रित्तिएको यो सिङ्गो बोतलमा तिमी भरिँदै जाऊ, म पोखिँदै जानेछु, पोखिँदै जानेछु। धोको फेरिन्जेल मलाई हेरिराख, तिम्रो अँगालोमा समेटिराख। जबसम्म म तृप्त हुँदिन तबसम्म। मातिएका छटपटिएका ती कोमल हातले च्याप्प समाउँछ। उनी लाजले पानी पानी हुन्छन्। बिस्तारै पक्लिँदै जान्छन् उनी मैन पक्ले झैँ। ध्रहीको बाँध टुट्दै जान्छ दुवैको न्यानो स्पर्शसँगै। सागरको छालमा पोखिँदै अँगालोमा कस्दै समर्पित हुन्छन् एक आपसमा। सजिएको बेलुन प्याट्ट फुट्छ। हराएको चिज पूर्ण रूपमा पाए जस्तै हुन्छ उसलाई। प्यासले छटपटिरहेको बेला एक बोतल पानी खटखटी खाएर प्यास मेटे जस्तै हुन्छ विश्वासलाई। दुवैजना मिठो सपनामा लुप्त हुन्छन्। भालेको डाकले बिउजन पुग्छिन् मोहिनी। भिजेको लामो कपाल फिजार्दै हातमा लिएको चियाको कप टेबलमा राख्दै विश्वासको निधारमा चुमेर निन्द्राबाट जगाउँछिन्। निदाएको कहाँ थिए र? तिम्रो मिठो चुम्बन पाउनका लागि निदाएको बहाना थियो, अँगालोमा कस्तै भन्छ विश्वास। बिहे भएको पनि एक हप्ता भइसक्यो। ल भन, हामी हनिमुन मनाउन कहाँ जाने? ऊ सोध्छ। तिम्रो इच्छा नै मेरो खुसी, तिमी जहाँ भन्छौ म त्यही जान्छु, साडी पट्याउँदै भन्छन् उनी। विश्वासको व्यवसाय इन्डियामै भएकोले र आफ्ना साथीभाइहरू उतै भएकोले मुम्बई जाने निर्णय गर्छ। सुनौलीको बोर्डर पार गरेपछि नौतनबाबाट रेलको यात्रा गर्दै खोरपुर हुँदै मुम्बई पुग्छन् दुवै। 2 दिनको लामो यात्राबाट थकित भएको शरीर कतिखेर होटल पुगेर थकाई बिसाउ जस्तै हुन्छ मोहिनीलाई। केही बेरमा होटल पुग्छन्। त्यहाँका स्टाफहरूसँग विश्वासको राम्रो सम्बन्ध भएकोले उसलाई देख्न साथै खुसी हुँदै हात मिलाउँछन्। धनाढ्य व्यापारीको हाउजाउ रहेको 5 स्टार होटल निकै आकर्षक देखिन्थ्यो। स्टाफसँग साँचो लिन्छन् र कोठा नम्बर 103 मा पस्छन्। बाहिर 45 डिग्रीको गर्मी भए पनि कोठा वातानुकूलित भएकोले गर्मीको महसुस भएन। उनी बेडमा थचक्क बस्छिन्। तिमीलाई केही चाहियो भने छेउमा रहेको फोनबाट त्यहाँ लेखेको नम्बरमा डायल गर्नु, तल स्टाफहरूले उठाउनेछन्, त्यही कोठामा नै ल्याइदिन्छन् भन्दै विश्वास फोन थिचेर देखाउँछ। म एकछिन स्टाफ भाइहरूलाई भेटेर आउँछु, गर्मी छ, चिसो कोक पठाइदिन्छु, तिमी पिउँदै गर। म तु गएर तु आएँ, तिमी बस्दै गर है डार्लिङ, निधारमा चुम्दै भन्छ। छिटो आऊ है, मलाई एक्लै बोर लाग्छ, थाकेको स्वरमा भन्छिन् उनी। सूर्य अस्ताउँदै जान्छ। उनी झ्यालबाट समुद्रमा छल्किरहेको छाललाई हेरिरहन्छन्। ढोका ढकढक गरेको आवाज आउँछ। मोहिनी ढोका खोल्छिन्। म्याम कोक, स्टाफ भन्छ। टेबलमा राखिदिनुहोस्। अनि विश्वास सर कहाँ हुनुहुन्छ प्रश्न गर्छिन् उनी। ए, विश्वास सर एकछिन बाहिर जानुभएको छ, चिसो कोक हातमा लिँदै पिउँछिन् उनी। मोबाइलमा घन्टी बज्छ। निन्द्रामा फोन उठाउँछ ऊ। सर, हजुरलाई दिएको सेवामा सन्तुष्ट त हुनुहुन्छ नि? कुनै अपरिचित व्यक्तिको प्रश्न थियो। यतिका दिनसम्म भोकाएको थिएँ, यस्तो स्वादिष्ट भोजन त आजसम्म खाएकै थिएन, टन्न अगाए, मजा आयो। झुट नै सही, ऊ दङ्ग पर्दै जवाफ दिन्छ। मोबाइल अफ गरेर सिरानी मुनि राख्छ र कोल्टे फेरेर सुत्छ। बिहानी पख भर्खर हुँदाहुँदै गरेको त्यो रातो झुल्के घाम झ्यालको सिसा छिचोल्दै उनको आँखामा ठोकिन पुग्छ। बिस्तारै आँखा खोलिन्छ। टाउको भारी भए जस्तो, चक्कर लागे जस्तो हुन्छ उनलाई। होइन, के भएको आज मलाई? यसो त भएकै थिएन, टाउको समाउँदै मनमा नै भन्छिन्। ए मेरो हजुर, यता फर्कनु, कति सुतिरहेको, उसको कुममा टाउको राख्दै भन्छिन्। जब ऊ फर्किन्छ उनी तर्सिन्छिन्, चिच्याउँछिन्, कराउँछिन्। भुइँचालो आएर यो होटेल नै हल्लिए जस्तो हुन्छ उनलाई। को हो तपाईँ? मेरो कोठामा एउटै बेडमा सुत्ने साहस कसरी गर्नुभयो? मेरो श्रीमान खोइ? आक्रोश पोख्छिन्। तिम्रो श्रीमान? कुन दुनियाँमा छौ? यहाँ आउनेहरूको न श्रीमान हुन्छ न श्रीमती। बेडबाट जुरुक्क उठ्दै भन्छौ। उनी आफ्नो टाउको समाउँदै थचक्क भुइँमा बसेर रुन थाल्छिन्। तपाईँ के भन्दै हुनुहुन्छ? जे सोच्नु भएको छ म त्यो होइन। अग्निलाई साक्षी राखेर सात फेरा घुमेर लगन गाँठो कसेर बिहे गरेकी श्रीमती हुँ। यो सिन्दूर देख्नु भएको छ? यो घाँटीको मङ्गलसूत्र देख्नु भएको छ? यो सिन्दूर मङ्गलसूत्र देख्दा देख्दै पनि मेरो बेडसम्म आउने साहस कसरी गर्नुभयो? झर्किँदै भन्छिन्। तिमी कोसँग आयो? कसले ल्यायो? ऊ को थियो? मलाई केही थाहा छैन। मेरो मतलबको कुरा पनि होइन। तर जसले तिमीलाई ल्यायो ऊ राम्रो मान्छे पक्कै पनि होइन। दुई ओठको बीचमा चुरोटको खिल्ली च्याप्दै ऊ भन्छ। मलाई अझै पनि विश्वास छैन, तपाईँ झुटो बोल्दै हुनुहुन्छ, आँसु पुछ्दै भन्छिन् मोहिनी। यो झुटो हुन्थ्यो भने धेरै राम्रो हुन्थ्यो, तर यो सत्य हो। सत्यलाई त तिमीले स्वीकार्नै पर्छ, चाहे त्यो जतिसुकै घिनलाग्दो किन नहोस्, चुरोटको धुवाँ उडाउँदै भन्छ। हिजो नै तिमीलाई यो कोठामा छोडेर ऊ टाप कसिसक्यो। म रातभरि तिमीसँगै छु। यो बन्द कोठामा तिमी र म बाहेक अरू कोही छैन। मैले तिमीलाई जे पनि गर्न सक्थेँ। म पनि भर्खरको जवान युवक हुँ। तिमी मस्त निन्द्रामा थियौ। तिम्रो अनुहारलाई निहालेर हेरिरहे। तिम्रो माया लाग्दो अनुहार, सिउँदोको सिन्दूर अनि घाँटीको मङ्गलसूत्रले मेरो मन ठप्प रोकियो। मैले त्यो सीमा नाघ्न सकिनँ। तिमीप्रति हेर्ने नजर नै फरक भयो। तिमी पक्कै पनि त्यो किसिमको केटी होइनौ जस्तो लाग्यो। तिमीप्रति सहानुभूति पलायो। तिमी मसँग सुरक्षित छौ, उसले भन्यो। जब मैले कोक पिएँ त्यसपछि केही थाहा भएन। अब मैले अनुमान गरेँ सायद त्यो कोकमा केही मिसाइएको थियो, मोहिनी भन्छिन्। हुन सक्छ, यो मुम्बई सहर हो, यहाँ पाइला पाइलामा जोगिनुपर्छ, ऊ ढोकाको चुकुल खोल्दै भन्छ। तपाईँ पनि मलाई छाडेर जान लाग्नुभयो होइन? आँखाभरि आँसु लिँदै भक्कानिएको स्वरमा भन्छिन्। उनको यो शब्दले ऊ स्तब्ध हुन्छ। ढोकामा पुगेर टक्क अडिन्छ। उनको करुणादायी शब्दले उसको मन छुन्छ। उनीप्रति अथाह मायाको सागर छल्केर आउँछ। फर्केर उनलाई हेर्छ। सबै पुरुष तिम्रो श्रीमान जस्तो निर्दय हुँदैनन् र सबै ग्राहक म जस्तो दयालु पनि हुँदैनन्। चिन्ता नगर, म एकछिनमा आइपुग्छु, चुकुल लगाएर बस्नु। यति भन्दै ऊ निस्किन्छ। बाटो हेर्दा हेर्दै आँखा लोलाइसके। निकै बेर भइसक्दा पनि ऊ नआउँदा मन आत्तिन पुग्छ। कहाँ जाउँ म यो बिरानो सहरमा? न चिनेको छ न जानेको छ, कसरी अलपत्र पार्यौ? यति ठुलो घात गर्यौ मलाई ए निष्ठुरी। माया गरेको मान्छे सराप्न पनि सक्दिन तिमीलाई। आँखाबाट बगेका अविरल ती आँसुका वर्षा खाटमा घोप्टो पर्दै बगाउँछिन् उनी। ढकढक ढोका हान्छ कसैले। उनी हाँसो पुछ्दै ढोका खोल्छिन्। रुँदा रुँदा थाकेका उनका आँखाहरू हेर्न साथै प्रष्ट बुझिन्थ्यो। मलाई माफ गर, यो तिम्रो लुगा खोज्दा ढिलो भयो। यो लगाएर तिमी यहाँबाट निस्क।
उनको हातमा बुर्का दिँदै भन्छ ऊ, तिम्रो नाम? म मोहिनी, छोटो जवाफ दिन्छन्। मेरो एकजना चिनेको दिदी हुनुहुन्छ, उहाँसँग मेरो कुरा भइसकेको छ। यो ठेगानामा ट्याक्सी लिएर जाऊ र उदयले पठाएको भन्नु। मेरो नाम उदय हो। आज तिमी यहाँबाट निस्केनौ भने यो दलदलबाट कहिले पनि निस्कन पाउने छैनौ। म पनि आउँछु। ठेगाना लेखेको कागज दिँदै भन्छ ऊ। त्यो अपरिचित नौलो बिरानो सहरमा एक अबोध नारी ट्याक्सीमा बसेर कालो बुर्काभित्र आफ्नो अनुहार लुकाउँदै गइरहेकी छ। झ्यालबाट ऊ व्यस्त सडकमा उनको आँखाले कसैलाई खोजिरहेको थियो। कता कता डर त्रासले मुटु हलिरहेको थियो। मनमा अनेक कुराले सताउँछ। मायाले विश्वासले गढेका दरिला खम्बाहरू आज हेर्दा हेर्दै ढल्न पुग्यो। भित्रभित्रै धमिराले खाएका दलिनहरू आफ्नै थाप्लोमा खस्न पुग्दा घाइते भएर लडे, मुर्छा परे, पछारिए नराम्रोसँग। हनिमुनको रंगीन सपना देखे कि म थाहै नपाई मेरो अस्तित्व बेचिन पुगेछ। त्यो पनि प्रिय मान्छे, म आफूलाई भन्दा पनि बढी विश्वास गरेको मान्छे, आफ्नै श्रीमानबाट। उफ, कति ठूलो छल भएछ म माथि। के यही थियो मेरो पवित्र सिन्दूर अनि उसको नामको मंगलसूत्र? आज मेरा रगतसरी बगेको आँसुबाट पखालिँदैछ। मैलिएको सिन्दूर अनि टुक्रा टुक्रा भई भुइँभरि छरिएका छन् बनावटी मंगलसूत्रका क्रिस्टल दानाहरू। अब त को आफ्नो को पराई चिन्न पनि गाह्रो भयो। आँखाबाट बरेर आँसु बगाउँछिन् मोहिनी। यतिकैमा ट्याक्सी रोकिन्छ र तपाईँको ठेगानामा भएको घर यही हो, चालकले भन्छ। उनी ट्याक्सीबाट ओर्लिन्छन् र गेटको छेउमा भएको घन्टी दबाउँछिन्। अधवैसे महिला आएर ढोका खोल्छिन्। उदयजीले पठाउनु भएको, उनी भन्छन्। तपाईँ मोहिनी हो? महिला सोध्छिन्। मात्र टाउको हल्लाउँछिन् मोहिनी। उदयले सबै कुरा भनेको थियो। यस्तो मान्छेको जालमा कसरी पर्यो? अपराधी नै रहेछ। झन्डै नराम्रो मान्छेको हातमा परि नछेउ, यति राम्रो मान्छे, ती महिला भन्दै थिइन्। म आफूलाई बुझ्न नसकेको बेला ऊ मेरो जिन्दगीमा आउँछ। म उसको प्रेममा यसरी डुब्न पुगे कि ऊ मेरो लागि नशा बनिरहेको थियो। साँच्चै प्रेम अन्धो हुने रहेछ। आज त्यसको परिणाम भोगिरहेकी छु। अविरल आँसुका वर्षाले ढाकेको आँखाको नानीबाट आफ्नो मान्छे चिन्नै सकिन। त्यसैले हजारौंको भिडमा उसलाई खोज्दै जाँदा आफू हराएको पत्तै पाइन। जब आँखा खोले तब मेरो जिन्दगीको पाना पल्टिसकेको थियो। म कसैको बिस्तर बनिसकेकी थिएँ। जब कोठा नम्बर 103मा पुगे, मेरा सारा सपनाहरू सिसा झैँ चकनाचुर भए। सिंहमरमरले बनेको त्यो हाम्रो सपनाको सुन्दर ताजमहल यति कमजोर भएर ढल्ला भन्ने कल्पना पनि गरेकी थिएन। उसँगको सुखद अनुभूति आज मेरो जीवनमा कालो ग्रहण बनेर उकुस मुकुस बनाउला भन्ने सोचेकी थिएन। अब त जीवन जिउन आफैलाई गाह्रो लाग्न थाल्यो। खुसीका ढोकाहरू पनि सबै बन्द भए झैँ लाग्न थाल्यो। मेरो जिउने रहर मरिसक्यो। अब मलाई बाँच्नु छैन। मेरो बुबा आमा साथीभाइको सामु म के भनेर जाउँ? दुई हातले आफ्नो अनुहार छोप्दै घुक्क घुक्क गर्दै रुन्छिन् उनी। उदय पनि आइपुग्छ। तिमी मर्दैमा समस्या समाधान हुँदैन, झन जटिल हुनेछ। तिम्रो आलोचना मात्र होइन, बदनाम पनि उत्तिकै हुनेछ। मरेपछि तिमीलाई झन नङ्ग्याउनेछन्। तिमी आजकी नारी हौ, प्रतिकार गर्न सिक, आफूलाई मजबुत बनाऊ। नारी कमजोर हुनु भनेको पुरुषलाई मजबुत बनाउनु हो। तिमी चिन्ता नगर, तिम्रो घरसम्म पुर्याउने जिम्मा मेरो, हौसला दिँदै उदय भन्छ। भगवानप्रति विश्वास डगमगाएको थियो, तर आज लाग्यो भगवान साँच्चै हुने रहेछ। उदयको खुट्टा समाउँदै रुन्छिन् उनी। दुई हातले मोहिनीको पाखुरामा समाउँदै उठाउँछ। उदयको शब्द उनको लागि हौसला प्रेरणा बन्न पुग्छ। आँसु पुछ्दै झ्यालमा टक्क अडिन्छन् र बाहिरी दुनियाँ निहाल्छन्। आफ्नो मनले आफैलाई सम्झाउँछ, म एक्लिएकी छु, रित्तिएकी छैन, लुटिएकी छैन, मैले आफूलाई जतन गरेकी छु, बर्बाद भएकी छैन, म आजकी नारी हुँ, कमजोर छैन, हिम्मत हारेकी छैन, सास बटोलेकी छु, बिस्तारै घाउहरू पुरिँदै जानेछ, केही भनेर देखाउनु छ, पछि फर्केर अब हेर्नु छैन। वैशाखीको सहारा लिएर बस स्टपमा उभिरहेको पुरानो मित्रलाई देख्छ। ऊ गाडी रोक्छ। खुसीले गदगद हुन्छन्। दुवैजना अङ्कमाल गर्छन्। यति सजिलै उम्कन कहाँ दिन्थ्यो र उदयले। दुवैजना घरतिर लाग्छन्। गाडीको हर्न सुनेर काम गर्नेले गेट खोल्छ। दिदी खै? उदय सोध्छ। पसल जानुभएको छ, छोटो जवाफ दिन्छे। सोफामा गएर थचक्क बस्छ। बङ्गला निकै सुन्दर देखिन्थ्यो। विदेशबाट मगाएका बहुमूल्य सामानले सजिएको थियो बैठक कोठा। कुनै म्युजियम भन्दा कम थिएन। धेरै खुसी लाग्यो आज तेरो उन्नति प्रगति देखेर, ऊ भन्छ। यो सबै मेरो श्रीमतीको then हो, उनको मेहनतको फल हो। एउटा पुरुषलाई सफल बनाउन महिलाको ठूलो हात हुन्छ। उनी हस्तकलामा तल्लीन भएर लागिन्। उनले बनाएका सामानहरू देश विदेशसम्म पुगेका छन्। आज हाम्रो हस्तकला ठाउँ ठाउँमा छ। उनी असल गृहिणी मात्र नभएर सफल उद्यमी महिलामा गनिन्छन्। सायद मैले पुण्य कमाएको हुनुपर्छ, त्यसैले उनी जस्तो श्रीमती पाएको छु। आज म भाग्यमानी पुरुषमा पर्दछु। तेरो कारमा चढेर हामी कहाँ कहाँ पुग्यौं, अझै पनि सम्झिन पुग्छु ती दिनहरू। अनि अहिलेसम्म त बिहे गरिस् होला, उदय सोध्छ।
बिहेको बारेमा पछि सोचौला, ऊ भन्छ। ए, त्यसो भए बिहे गरेको छैनस्, उदय भन्छ। जब मेरो एक्सिडेन्ट भयो त्यसपछि म करोडपतिबाट रोडमा झरे। मेरो सुख शान्ति सबै हरायो। आज पनि म बैशाखीको सहारामा हिँडिरहेको छु। सायद कसैको आँसु लाग्यो, श्राप लाग्यो मलाई। आज उनको तलासमा भट्किरहेको छु। उनलाई भेटेर माफ माग्न पाए अरू केही चाहिन्न थियो। त्यो नै मेरो प्रायश्चित हुने थियो। उनी सुखमा छिन् या दुःखमा, जीवित छिन् या छैनन्, त्यो पनि थाहा छैन। उसको प्रत्येक शब्द शब्दमा मनभित्रका पीडा विस्फोट भइरहेको थियो। ढोका खोल्दै भित्र पस्छिन् उनी। उनलाई देख्न साथै जुरुक्क उठ्छ ऊ। यिनै हुन् मेरी गृहलक्ष्मी मोहिनी। ऊ मेरो पुरानो साथी विश्वास, जसलाई म विशु भनेर बोलाउने गर्थे। आज धेरै पछि भेट भएको छ। केही दिन ऊ यहीँ बस्छ। यति चाँडै विदा गर्नेवाला म छैन, मोहिनीको काँधमा हात राख्दै भन्छ उदय। दुवैजना हेराहेर गर्छन्, आँखामा छछल्किएका आँसु लुकाउँदै। दुई हात जोडी फिस्सा हाँस्छ विश्वास। चाहेको त थियो उनको खुट्टा समाएर अलाप विलाप गरेर दुई हात जोडेर माफी माग्न, तर लाचार छ, विवश छ। चाहेर पनि त्यसो गर्न सक्दैन। पीडाले भित्रभित्रै छटपटिन्छ ऊ। उदयको अर्जेन्ट फोन आएकोले एकछिनमा आइपुग्ने बाचा गर्दै बाहिर निस्कन्छ। मलाई माफ गर मोहिनी, मैले गरेको गल्तीको सजाय आज भोगिरहेको छु, भक्कानिएको स्वरमा भन्छ विश्वास। म ती विगतबाट धेरै टाढा आइसकेकी छु। जुन दिन मेरो पवित्र सिन्दूर मैलायो त्यस दिनदेखि मेरो जिन्दगीले पनि नयाँ मोड लियो। त्यो कालो दिन सम्झन चाहन्न। बरु यसो सोच, जो श्रीमान जसले मोहिनीलाई बेचेको थियो त्यो अरू कोही नभएर तिमी नै थियौ भन्ने कुरा उदयले थाहा पाउँदा उसको नजरमा तिम्रो स्थान के रहला? उनी बर्र आँसु खसाल्दै किचनतिर लाग्छिन्। चियाको कप हातमा लिँदै यताउता हेर्छिन्, तर विश्वासलाई कतै देख्दैनन् र ढोका बाहिर आउँछिन्। कम्पाउन्ड बाहिर पर बैशाखीको खटखट आवाज उनको कानमा गुन्जिरहन्छ। कथा रहेको थियो मैलिएको सिन्दूर। कथाकार कमला रिजाल। यो सँगै आजका कथाहरू सकिएका छन्। तपाईलाई आजका यी सामाजिक कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै भोलिको भिडियोमा नयाँ कथाको साथ उपस्थित हुने नै छु। तबसम्मका लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।